थासो फाल्ने दिनको दुईचोटि बाटे आज छोरीले।
थासो है, घरलाई शुद्ध गर्ने यो थासो पानी।
थासो पनि मन सोल्टीले गर्छ, सोल्टीले
त्यो अलिकति कार्टुन त चाहिन्छ बा फेरि।
लामो छ त मान्छे। सोलिड भयो, सोलिड राम्रो भयो।
पाडामा कान्डी पानी खाऊ।
हेलो नमस्ते, welcome to my blog. आज चाहिँ हाम्रो घरमा चाहिँ पूजा स्टार्ट हुँदैछ। पूजा भन्नाले हाम्रो गुरुङहरूको चाहिँ यो कार्तिक महिना र मङ्सिर महिनामा त्यो थासो फाल्ने भन्ने हुन्छ, त्यो हुँदैछ। 6-6 महिनामा गर्छ मान्छेहरूले चाहिँ। म मनोज सागर चाहिँ भर्खरै पानी लिएर आएको नुहाइधुवाइ गरेर, अनि पूजा पनि स्टार्ट भइसकेको रहेछ माथि। हामी चाहिँ भ्याउँछ होला छिट्टै भनेर गइहालेको, तर अलिकति ढिलो भयो। पानीमा थोरै लाइन थियो अनि एकछिन बस्यौँ, त्यही भएर थोरै ढिलो भयो। अनि माथि चाहिँ पूजा स्टार्ट भइसकेको छ। हाम्रो लियोलाई चाहिँ यहाँ बाँधिदिएको छ यहाँ तल। बिहान यो लियोले मेरो बुढाको ज्याकेटै उडाइदियो। ऊ चाहिँ खेल्न खोज्छ यसरी मनोजसँग, अनि त्यो पाखुराको ज्याकेटको पुरै च्यातिदियो। यहाँ चाहिँ लियो बहादुर लियो। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ। म चाहिँ माथिबाट देखाउँछु तपाईँहरूलाई। कस्तो राम्रो मौसम छ माथिबाट। यहाँको बत्ती फेरि बालिरहेको छ, किन बालेको? धान पनि काट्दैछ नि त। यहाँ हाम्रो देवर बाबु र दाइले पूजा गर्न लाउनु भएको छ। आज थासो फाल्ने दिनको। यता चाहिँ नानी माया बिजी छिन् तरकारी। कान्छी पुरा यता यहाँ लाइभमा बिजी छ फेरि। कान्छी र कान्छी यहाँ स्कुल जान रेडी भयो। दुईचोटि बाटे आज छोरीले। हेलो भन्ने सानो
यस्तो बनाइदिने भनेको।
यस्तो बनाइदिने भनेको। बाबुको स्कुल होइन,
बुद्ध भगवान बनाए।
के बनाउने रे छोरी?
बुद्ध भगवान।
बुद्ध भगवान बनाइदिने। ल बाबु ल, बुद्ध भगवानको फ्यान भएछ अहिले फेरि। यता दाई हुनुहुन्छ, यता चाहिँ मेरो बुढा हुनुहुन्छ,
आज पूजा छ कि
त्यही भएर बिहान बिहान सबैजना नुहाउनुहोस् अनि पूजा गर्नुहोस्, स्वच्छ मनले चाहिँ भगवान्लाई याद गर्नुहोस्।
यता चाहिँ बजै हुनुहुन्छ। अहिले चाहिँ आमाहरू बस्नुभयो, पण्डित बजै भन्नुभयो।
भाउजू, मैले त सागमा उयो हाल्नु, यो हाल्नु लाने यो।
हजुर ए हुन्छ, केही हुँदैन, लसुन प्याज नहाले हुन्छ।
खासो किन फाल्नुपर्छ भन्दै
ल थाहा छ किन फाल्नुपर्छ, ल भनिदिनुहोस् देवर बाबु।
म भ्याउँछु है पहिला है।
ए ल
कति भइसक्यो
ल भन्नुहोस्, थासो किन फाल्नुपर्छ?
हामीले चाहिँ यो चाहिँ आज चाहिँ थासो है, थासो थासो त्यहाँ भनेको थासो भनेको हाम्रो शुद्ध, एउटा चाहिँ घरलाई शुद्ध गर्ने, अर्को चाहिँ हाम्रो गरा काटेको के हामी माथि भएको नराम्रो चिजहरू गरा दशाहरूलाई चाहिँ पन्चाउनको लागि गरिने त्यही हो है थासो त्यही भनेको। हामी चाहिँ यो चाहिँ खास गरी अब कार्तिक र चैतमा उँधौली उँभौली भनेर गरिन्छ के, उँधौली र उँभौली भनेर गरिन्छ दुईचोटि वर्षमा। अनि जस्तै अनि घरमा नयाँ घरमा प्रवेश गर्दाखेरि अनि मान्छे बित्यो भने अनि अर्घ गर्दाखेरि त्यो शुद्ध गर्नको लागि नै हामीले थासो त्यही गरिन्छ क्या।
हो।
अनि अब हामी चाहिँ यहाँ अब यो चाहिँ यो था हो कि दुईवटा होइन, यो था, यो थाको आमा भन्छ कि यसलाई। अब आमा पहिलो सृष्टि हुँदाखेरि पहिला त आमा थियो कि होइन, अब फाल्दाखेरि हामीलाई दुःख दिएको चाहिँ यो फाल्यो हो नि त, यसलाई चाहिँ पहिलो फाल्ने क्या हामीले।
ए
दुःख दिने ग्रहहरूलाई हामीलाई दुःख गर्ने।
यो था हो, यो चाहिँ हामीलाई दुःख दिने चिजहरू घरमा कस्तो छ भनेर हेर्ने हो कि, यहाँ चाहिँ जोखाना हेरे जस्तो हो क्या। धेन्द्रे तल नमो तलु नमो लारक सुप्रिय दुनु सेवर किवलन्द च्यावैको सो धेन्द्रे किमे तागले चिए क्यो समान।
ग्रह ग्रह भने त अब ल ल
हल्लिएन,
हाल्यो
यो ठिक छ है, राम्रो।
ठिक छ, राम्रो छ त्यो।
हालेन भने राम्रो हुन्छ भने नहलाइकन सबै
यो चाहिँ फाल्नु भनेर
होइन, आफै त्यो हुनु छ भने त आफै हुनुहुन्छ।
हुँदैन।
त्यो
बजु बिरामी हुने बेला हल्दै थियो नि।
नहाल्ने राम्रो।
धेन्द्रे तल नमो तलु नमो लारक सुप्रिय दुनु सेवर किवलन्द च्यावैको सो धेन्द्रे किमे तालो चिए क्यो समान।
यो तोल बाबु होइन हाल्दैन
यो पनि
यो चाहिँ था आमा, यो उहाँले चाहिँ जन्मेको था।
त्यो ए नराम्रो ग्रहको आमा बच्चा।
भन्नुहुन्छ क्या तपाईँले एकछिन किन भन्नु, मन्त्र भन्दै भन्नुहुन्छ।
यो चाहिँ मान्छेको है, यो मान्छेको
यता मेरो साइडमा आउनुहोस्।
यहाँ
त्यो भोगामा हाल्ने नि त टक्क।
अब के त्यो के हो?
धेन्द्रे त्यो मिको हो, मिको मान्छेको हाम्रो परिवारको है।
मान्छेको औँला यो परिवारको।
धेन्द्रे ताल नमो तालु नमो लारक सुप्रिय धनु सेवर के बेलन्द च्यावैको सो धेन्द्रे किमे लारे चिए क्यो समान।
नहाल्यो भगवान्। ए हाल्यो क्या
थोरै
ठिक छ ठिक छ, अनि खासै
भाइ?
थोरै भयो,
हल्लिएको मानिँदैन त्यसलाई,
यत्तिको हलेको मान्दैन।
थोरै थोरै।
ठिकै छ। त्यो उसै हुनु भने त त्यहाँ गएर थर कामे जस्तो हुन्छ, यताउता पल्टिन्छ क्या।
फर्र काम छ भने नराम्रो हुनु छ भने ए दुखमेर हुनु छ भने
यो चाहिँ जनावरहरूकै घरमा पालिने जनावरको
कुकुर गाई भैँसी
बुढाबुढी यहाँ छ
गाई भैँसी बाख्रा
भएका।
हाम्रो कुकुर छ,
कुकुरको आउँछ अहिले।
गाई छ। ए
यसको चाहिँ मैले बुझेको थिएँ।
धेन्द्रे ताल नमो तालु नमो लारको सुप्रिय धुनु सेवर के बेलन्द च्यावैको सो धेन्द्रे किमे प्रिय चिए क्यो समान।
हाल्दैन।
ठिकै छ ठिकै।
ठिकै छ।
कुकुरको अर्को छ।
यो धन सम्पत्ति
ल, यो मेन हल्लिन नपर्ने।
हाम्रो चार भाइलाई राम्रो होस्, धन सम्पत्ति आलिले
यता हेर्नुहोस्,
धेन्द्रे ताल नमो तालु नमो लारको सुप्रिय धुनु सेवर के बेलन्द च्यावैको सो धेन्द्रे किमे सेवे चिए क्यो समान।
गोपालसँग पाँच भाइ अलिकति हाल्यो
अलिकति सुस्त
ठिकै छ।
अलि
सुस्त सुस्त भयो।
हाल्यो भने खर्च हुने त्यो हुन्छ।
खर्च त जसै भइहाल्यो नि।
यो कुकुरको खर्च अलिअलि त हुन्छ, त्यो त्यस्तो उस्तो देखाएको छैन। यो कुकुरको है। धेन्द्रे ताल नमो तालु नमो लारको सुप्रिय धुनु सेवा रोजे के बेलन्द च्यावैको सो धेन्द्रे किमे किवे चिए क्यो समान।
कुकुरको सुतेर हाल्नु थोरै हाल्नु
थोरै अलिकति माथि सर्यो क्या।
ठिकै छ, ती साह्रै नराम्रो त छैन र।
कुकुरको बाथीको एउटा हाम्रो अरू त छैन।
अब के हो अरे लास्टमा?
अब
लास्टमा छ्याप्रा छुप्रा
छापा चुप्रा भनेको चारचुरुङ्गी।
तोलो
मैले जाने हजुर।
पालिने के भन्छ अरे कुखुरा हाँस परेवा।
यो त चराचुरुङ्गी रहेछ है त्यसो भए।
लास्टको।
धेन्द्रे ताल नमो तालु नमो लारको सुप्रिय धुनु सेवा रोजे के बेलन्द च्यावैको सो धेन्द्रे किमे च्यावे चिए क्यो समान। ठिकै छ।
ठिक छ, ठिक छ। ल
यो चाहिँ त्यो चाहिँ हाम्रो उस हो कि गुरु हो,
गुरु
ए गुरु हो।
चरा
चरा गुरु हो नि त हाम्रो।
कुल हो कि कुल?
जम्मै खाना थियो होला धेरै।
कुल
चल थियो, चल धेरै थियो। ल तर घाँटी टुक्रा
ए पानी।
घरको मान्छेहरू होला।
यो के गरेको अरे बाबु?
यो पानी खायो, खासो पानी आफूले चोखो बनाउने।
थाहा छ शुद्ध पार्ने।
तपाईँ
आहान
खुट्टामा यसरी पानी हाल्न पर्छ पहिला सुरुमा चाहिँ, यसरी नाग्न पर्छ नि।
तपाईँ
दाइ जाऊ दाइ, बा गर्यो
धुन अनि तपाईँले हालिदिनु क्या, म जान्छु भने मैले हालिदिन्छु तपाईँलाई। त अलि अगाडि आउनु, खुट्टाको पानी त्यहाँ छ भने
फिट्टा। मन सोल्टीले गर्छ, सोल्टीले सोल्टी राजा खाऊ मुखमा हो फुत्ता फिटका फुच्चे होला। मेरो पालो न
भिडियो गर भन्नु नि तिमी जाऊ।
समात्नु न क्यामेरा।
यो धोती आएन किन यो कार्टुन लान्छु भनेको
त्यो अलिकति कार्टुन त चाहिन्छ बा फेरि त्यो मासु त्यो उस गर्नु लागि माथि राख्ने छोप्ने कुरै पाउनु।
नेपाली परम्परा अनुसार चाहिँ आज
कान्छी
नेपाली परम्परा अनुसार चाहिँ आज घर
नेपाली परम्परा होइन, गुरुङ कल्चर।
गुरुङ कल्चर
नेपाली परम्परा हो, गुरुङ कल्चर
अनुसार हैन।
यो कान्छीले बोलाउ त।
कान्छी
घरबार जस्तो गर्नु
खाने अनि म त पहिला यस्तो गर्छु किनभने
अनि लियो लगाउनु पर्छ, लियोलाई
के गर्नुपर्ने रे?
खुट्टा
के गर्नुपर्ने? यहाँ चाहिँ खुट्टामा
खुट्टामा पानी हालेर त्यो तल पर्नु पर्यो। तल खुट्टा लामो निकाल न, त्यत्रो लामो छ त मान्छे।
फेरि
हो। अब पहिला
मुखमा के टाउकोमा?
टाउको गरी गर्नु, खाना खाइ खानु म त जुठो हुन्छ भनेर पहिला यसो दाहिने खुट्टा कुखुरा हो बस। ल यो चाहिँ तल हाम्रो घरमा तल बस्ने बहिनी र बाबु हो।
एकचोटि पानी खानु अब मुखमा पानी हाल्नु
हो। पहिला सिरो फाल्छु कि मैले नि भयो जुठो हुन्छ। त्यो कान्छा आउँछ आउँदैन होला, गर्दैन होला।
गराइदिनु मान्छे यसलाई चाहिँ खेल्ने आऊ। तपाईँले
सोलिड भयो, सोलिड राम्रो भयो। खिलाइदिनु। तल आउनु हो बस।
तपाईँले नगर्दै हुन्छ बहिनी।
है। अहिले कति भयो यसको age? I think 1 year, 1 year above 1 year भएन।
भएन, 1 इयर।
पानी खाऊ, पानी खाऊ कान्छी।
पाडा my family. Leo, mister Leo.
ल नाग।
दाएन क्या
होइन, यसलाई उता दक्षिणतिर फर्काएर राखिदिनु है।
वाउ लियो
अनि पानी चाहिँ माथिबाट छर्काउने। म चाहिँ गएँ अहिले।
हुन्छ भाइ।
बाबु चाहिँ यहाँ जान लाग्नु भयो। त्यो चाहिँ दक्षिण दिशा परेर फाल्ने। ल bye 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 bye.
है।
पूजा पनि सकियो, खानासाना खायो। अहिले चाहिँ दिउँसोको 2 बज्न लागिरहेको छ। मलाई चाहिँ त्यो पूजाको धुलोले हल्का हल्का रुवा पनि लगायो। अनि यहाँ चाहिँ पुरा मौरी निस्क्यो अहिले चाहिँ। ल अनि अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो स्वास्थ्य पनि सुधार होस् यही भन्न चाहन्छु। Bye bye.